र यो जुन हुमानेदेखिबाट जुन फर्पिङसम्मको बाटो जुन पूर्ण मात्रामा चाहिँ लगभग बनिसकेको थियो नि, सम्पूर्ण तहसनहस बनाएको रहेछ कि यहाँ पनि। र यहाँ अगाडिपट्टि देख्न सक्छौँ नि है, यहाँ जुन माथि पिच बाटो थियो कि पहिला, र यहाँ पनि हेरौँ न। र ठ्याक्कै 10 बजेर 14 मिनट गएको छ है। र प्यारीलाई स्टार्ट गरेर दमदार तरिकाले चाहिँ एकछिन तताइराखेको छ भने घाम लागेको छ, तर अब भनौँ न चिसो लागिसकेको छ। मङ्सिरको महिना छ होइन, काठमाडौँमा त अझ यहाँको भन्दा अझ बेसी नै चिसो बढिसकेको छ भने। हेलो नमस्ते अनि गुड मर्निङ फ्रम हेटौँडा। र सुस्वागतम च्यानलमा हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु हजुरहरूले मेरो जुन यो लास्ट इन्टरनेसनल ट्रिपको मैले चाहिँ भिडियोहरूको बारेमा र के के खर्च भयो, के के चाहिँ खर्चको विवरणहरूको मैले चाहिँ एउटा सानो भनौँ न भिडियो हजुरहरूको माग भइरहेको हुनाले गर्दाखेरि मैले त्यो भिडियो बनाउने प्रयास गरेको थिएँ। हजुरले माया गरिदिनु भएको छ, धेरै नै माया दिनुभएको छ। त्यस्तै अब आज म यहाँबाट हेटौँडाबाट हेटौँडा आए भनौँ न, जुन गाडी लिएर आएर अनि काठमाडौँबाट हेटौँडा आएको पनि आज लगभग 2 हप्ता 10, 12, 15 दिनै भइसक्यो। त्यसले गर्दाखेरि काठमाडौँ जाने काम परेको छ र त्यस सिलसिलामा आज काठमाडौँ हजुरहरूले थम्बनेल टाइटलहरू त बुझिसक्नु भएको छ होइन। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने इन्टरनेसनल ट्रिपको भिडियोहरू होइन जुन हजुरहरूले हेर्नको लागि छुटाउनु भएको छ भने अनि गएर हेरिदिनु होला। र आज अब सरसर्ती हामी फाँफेल हुमानेको बाटो हुँदै जान्छौँ र फाँफेल हुमानेको बाटो के कस्तो कार्य प्रगति अब धेरै लगभग भनौँ न 4 महिना नै भइसक्यो त्यो बाटोको विषयमा जानकारी नलिएको पनि। र कस्तो पहिला त अब धेरै जसो प्रगति भइसकेको थियो, अब अहिले जुन अस्तिको पानीले के कस्तो बिगाएर छ होइन, बिगाएर थियो भनौँ न, अब धेरै समय भइसक्यो बनाइ पनि सकेका होला। र के कस्तो प्रगति छ हामी हेर्दै नै जान्छौँ पक्कै पनि। र भनौँ न अब यहाँबाट भैँसेबाट भीमफेदीसम्म त बाटो दमदारै छ जहाँसम्म मलाई लाग्छ। र काहीँ काहीँ त्यही अस्तिको पानीले र पहिरोहरूले गर्दाखेरि बाटो ब्लकेज भएको भए छुट्टै कुरा, त्यो हामी अगाडि यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, हजुरले थाहा पाउनुहुनेछ पक्कै पनि। र अब प्यारो लिएर अनि हामी यो यात्रालाई अगाडि बढाउँछौँ। र यो अब हाम्रो घरबाट होइन, यो भैरव रोड हेटौँडा उपमहानगरपालिका 5बाट 4 जोड्ने र यो बजार जोड्ने भैरव रोड सिधा आइसकेपछि यो कान्ति हाइवे, यो कान्ति राजपथ नै भनिन्छ होइन। यहाँबाट चाहिँ सिधा गइयो भने कान्ति राजपथ हुँदै अनि टिका भैरव हुँदै काठमाडौँ ललितपुर जिल्ला प्रवेश गर्दै काठमाडौँ उपत्यका प्रवेश गर्ने चाहिँ वे भयो भने हामी आज भनिहालेँ नि कान्ति हाइवे जुन मैले चेभ्रोलेटबाट पनि गरेको थिएँ भने यो अर्को फेरि पछि गाडी लिएर आएर गरेको थिएँ। र अब यो बजारबाट अनि हामी र ठ्याक्कै हामी अब यो भैँसे पुल आइपुग्यौँ। र भनौँ न हेटौँडाबाट हेटौँडाको मुख्य बुद्ध चोकबाट यो भैँसेसम्म ठ्याक्कै 11 किलोमिटर रहन्छ यो त्रिभुवन हाइवेमा, यो बाई रोडको बाटोमा। र काठमाडौँ हेटौँडाबाट यहाँसम्मको यो सडक खण्डमा चाहिँ त्यस्तो खासै यता जानु नपाइने हो के हो यो डिस्टर्बेन्स छैन होइन। यहाँ लेखिया पनि छ, अहिले नयाँ बोर्ड हालिसकेको रहेछ, दामन 51 उता भनेर, फर्पिङ यता 55.6 भनेर नयाँ बोर्ड पनि देख्न सकिएको छ। भनेदेखि हामी अब यो जुन बिचमा डिभाइडर राखिदिएको राम्रो हो, किनभने अब डिभाइडर नै भएन भने त मन लाग्दै हुन्छ नि त, जताबाट नै आउने हुन्छ, डिस्टर्बेन्स, एक्सिडेन्ट हुनसक्छ, जे पनि हुनसक्छ नि त। त्यो हुनाले गर्दाखेरि चाहिँ त्यति राखिसकेपछि त एउटा रुलमा बाँधियो नि त, भनेको रुल हुनु र अनि फ्रिडम हुनुमा धेरै फरक छ क्या। जस्तै एउटा नियममा चलियो भने त्यसले सार्थक दिन्छ होइन, हाम्रो जिन्दगी पनि त्यस्तै हो नि त। अब हामी लापरवाही हिसाबमा चाहिँ जिन्दगी जियौँ भने काहीँ न काहीँको हुन्छ, हामी छेउ न टुप्पोको हुन्छौँ। तर एउटा नियममा हिँड्यौँ भने जिन्दगीको केही सार्थक रहन्छ होइन। अलिकति धेरै बोले जस्तो लाग्यो, यो विषयमा धेरै नबोलौँ। र अनि अब भनौँ न, बाटोमा जुन डिभाइडर राखेको राम्रो छ। र यो अब भैँसेबाट हामी फर्पिङ तर्फ भन्दा पनि अगाडि फर्स्टमा भीमफेदीतर्फको वेमा अगाडि बढिसकेका छौँ भने बाटो यो पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ। अब यहाँ यो पिच हुन त अब भैँसीदेखि भीमफेदीसम्म टोटल्ली पिच भइसकेको छ हुन त होइन। र पुलहरू पनि पुरानो चाहिँ फलामे पुलहरूलाई विस्थापित गरेर पक्की ढलाने पुल बनिसकेको छ। तर अब यो एरिया भयो होइन, यहाँ पहिरो गइरहने एरिया हो कि यो एरिया भनेको यहाँदेखिबाट लगभग यो 1-1.5 किलोमिटर छ जस्तो लाग्छ मलाई। र अगाडि हेरौँ न है, त्यही हुनाले नि यहाँ ढलान गरिएको छ होइन। यहाँ पिचलाई पिच गरेर के गर्ने, यहाँ पिच त बाटो बिग्रिहाल्छ भनेर अनि यहाँ ढलान गरिएको छ कि, किनभने यहाँको माटोको हिसाबमा, यहाँको भौगोलिक यसको हिसाबमा चाहिँ नि पहिरो गइरहने भएको हुनाले पहिरोलाई हटाउनको लागि पनि ढलान भयो भने त्यस्तो पिचको जस्तो बिग्रिँदैन नि त। उनीहरूले गर्दाखेरि हामीले यहाँ चाहिँ बाटो जस्तोको त्यस्तै नै पाउँछौँ भने यो बाहेकको अरू लगभग भीमफेदी बजारसम्म नै र भीमफेदीबाट जुन लास्ट पुल भनौँ न, यहाँदेखिबाट हिसाब गर्ने हो भने लगभग 7वटा पुल रहन्छ होइन। त्यो 7वटा पुल, 6वटा कि 7वटा ठ्याक्क एक्ज्याक्ट अहिले गर्दै जाउँला, त्यसमा नि केही भएन। मैले भन्न त पहिला नै भनिसकेको छु। अब अहिले बिचमा धेरै ग्याप भयो नि त, त्यो हुनाले ठ्याक्कै एक्ज्याक्ट कतिवटा पुल छ मैले बिर्सेँ। लगभग त्यही 6वटादेखि 7वटा हो। त्यो जुन भीमफेदी बजार कटेर हामी देउरालीतर्फ जाने बेलाको लास्ट पुल, त्यो पुल पनि बन्ला, तर हेरौँ, हेर्दै जाउँ। र अब यति मैले भने नि अघि जहाँ भने यो चाहिँ पहिरो गइरहने ठाउँ भएको भएर यहाँ यति डिस्टर्बेन्स र अनि काहीँ काहीँ ढलान गरेको देख्न पाउँछौँ भने यहाँबाट अगाडि चाहिँ पूर्ण मात्रामा पिच रोड पाउँछौँ क्या हामीले। र त्यस्तै पहिला उता परबाट चाहिँ फलामे पुल थियो नि त, र अहिले चाहिँ यो पक्की पुल। म लास्ट टाइम उता जानुभन्दा अगाडि चाहिँ आउँदाखेरि यो सुचारू भइसकेको थिएन, तर अहिले सुचारू भइसकेको छ। पहिला चाहिँ यसरी तलबाट गएर अनि त्यो फलामे पुलबाट जानु पर्थ्यो भने पहिलो पुल, यो पहिलो पुल जुन भैँसेबाट भीमफेदीतर्फ जाँदै गर्दाखेरिको हामीले पाएका छौँ भने यसरी नै हजुरहरूलाई आज अब यो सम्पूर्ण यहाँ भीमफेदीसम्मको पुल मा कतिवटा पुल र सम्पूर्ण पुलको जानकारी पनि हामीले लिन्छौँ भने पक्कै पनि यो भनौँ न यो रोडमा अहिले जस्तो यो रोड हामी जतिको राम्रो बनाउँछौँ, इन्फ्रास्ट्रक्चर जति राम्रो बनाउँछौँ, त्यस्तै सेफ्टीलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यो हुनाले गर्दाखेरि यहाँ हेरौँ न, अब यो रोडमा बस्ती आएको आइगर्छ नि त। अब जस्तै यो यहाँ भयो, योभन्दा अगाडि पनि मैले धेरै नै बस्तीहरू पाएँ, पहिलेदेखि नै भनिरहेको छु होइन। यो बस्तीहरू भएको ठाउँमा पहिला समस्याहरू आएर केही समय लागेको थियो अरू अरू ठाउँभन्दा यहाँ बन्नको लागि, र यो सब सम्पूर्ण सल्भ भएर अहिले बाटो बनिसकेको छ भने सेफ्टीको लागि चाहिँ एकदमै यो डिभाइडर होइन, ब्रेकर, डिभाइडर भन्दा पनि जुन स्पिड चाहिँ कन्ट्रोल गर्ने ब्रेकरहरू हामीले टन्नै पाउँछौँ र हामीले स्पिडलाई ध्यान दिनुपर्छ, किनभने यो बस्ती र अनि साँगुरो बाटो पनि भएको हुनाले गर्दाखेरि यसरी बस्तीहरू, मान्छेहरू, बच्चाहरू हिँडिरहनुहुन्छ होइन, र बच्चाहरू पनि बाटो काटिरहेको पनि देख्न सकिन्छ। त्यो हुनाले गर्दाखेरि यो बस्तीहरू भएको ठाउँमा चाहिँ हामीले सकेसम्म खुल्ला बाटोमा कुदौँ, आफ्नो कन्ट्रोल अनुसार कुदौँ, तर यो बस्तीहरू भएको ठाउँमा चाहिँ एकदम कन्ट्रोलमा स्लोली होइन हिँडौँ भन्ने चाहिँ म जानकारी दिन चाहन्छु। अब हर्न भनेको कुरा यो बस्ती भएको ठाउँमा हर्न बजाउनुको अर्थ छैन होइन, बजाउनु हुँदैन पनि, किनभने ध्वनि प्रदूषण यसै पनि गर्नु हुँदैन। हामीले सकेसम्म आवश्यक पर्ने ठाउँभन्दा अरू ठाउँमा चाहिँ हर्न नबजाएकै राम्रो, र हामीलाई पनि इरिटेट हुन्छ नि त होइन, किनभने हामी हाम्रो घरको अगाडि आएर कसैले चाहिँ नि अनावश्यक हर्न बजायो भने हामीलाई इरिटेट हुन्छौँ नि, हामीलाई रिस उठ्छ नि, त्यस्तै त हो नि। त्यो हुनाले गर्दाखेरि त्यो कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने धेरै सुधार भएको देख्न पाएको छु भने मैले अघि नै पनि भने नि, यो बाटो भैँसेदेखि भीमफेदीसम्म टोटल्ली पिच भइसकेको छ, जुन हामीले भैँसेबाट छिर्ने बित्तिकै देखाएको थियौँ, अलिकति पहिरो आउने एकदम जोखिमपूर्ण। र यहाँ पनि पुल चाहिँ बन्दैछ होइन, तर यो पहिला यहाँ पहिला पुल यहाँ थियो, यो 2 नम्बर पुल भयो, दुईवटा भयो भनौँ न। पहिलो पुल हामीले अघि बनिसकेका देख्यौँ भने यो पुल लगभग लगभग बनेर अब कम्प्लिट हुने तर्खरमा हामीले यहाँ देख्न सक्छौँ भने घोरसिङ, ठ्याक्कै धोरसिङ को मुखमा रहेको यो जो 2 नम्बरको पुल भयो भने अब लगभग यहाँबाट 5 किलोमिटर छ अब भीमफेदी बजार आइपुग्नलाई। र यो चाहिँ तेस्रो पुल हो, तर यहाँ चाहिँ बन्ने कुनै तर्खर, मैले अस्ति नै पनि भनेको थिएँ, यहाँ चाहिँ बन्ने कुनै तर्खर देखिया छैन। यसको कुनै अरू अल्टरनेट निकालिया छ कि होइन, अर्को बाटो थाहा छैन। तर यहाँ चाहिँ पुल बन्नको लागि सुरुवात नै गरेको छैन क्या, सुरुवात गरेकै छैन। अब फर्स्ट बनेर सुचारू भइसकेको छ होइन। यो चाहिँ सुरुदेखि नै यसमा काम नै सुरु गरेको छैन कि यसको केही कारण छ कि अथवा चाहिँ कुनै अल्टरनेट बाटो निकाल्नको लागि हो कि होइन, त्यो चाहिँ मैले यसको विषयमा चाहिँ मलाई थाहा भएन भने अब त्यो तेस्रो पुल बनेकै रहेनछ होइन, छैन। सानो धेरै लम्बाइ धेरै लामो छैन होइन, तर सानो पुल भए तापनि त्यसमा चाहिँ काम भएको देख्न सकिँदैन भने अर्को यो मान्डु पुल पहिला उहाँ परबाट चाहिँ फलामे पुलबाट जानु पर्थ्यो भने अहिले चाहिँ यो मान्डु पुल सुचारू भइसकेको छ है। पहिला चाहिँ यो फलामे पुल यताबाट आएर अनि त्यसपछि यो माथिको बाटो हुँदै जानु पर्थ्यो क्या, माथिको बाटो बस्तीको साँगुरो बाटो हुँदै जानु पर्थ्यो भने अहिले चाहिँ ठ्याक्कै अब उता हामी गइरहनै परेन। यसले जे भए पनि लगभग लगभग यो पुलहरू बन्नाले पनि र बाटो पनि छोटिया छ भनौँ न। भीमफेदी, भैँसे भीमफेदीको सडक खण्डमा लगभग अब हरेक पुलमा दुई पाँच सय, दुई पाँच सय मिटर मात्रै छोट्यो भने पनि त एक किलोमिटर छोट्यो भने त धेरै फरक पऱ्यो नि त होइन। किनभने 1 किलोमिटर चाहिँ नै छोटिनु भनेको पनि त त्यसले धेरै असर गर्छ। लगभग 10वटा गाडी गुड्यो भने 1 लिटर चाहिँ नै होइन, 10को माइलेज दिने गाडी 10वटा गाडी चाहिँ नै मा 1 किलोमिटर भयो भने 10 किलोमिटर भनेपछि 1 लिटर तेल बच्यो। त्यसरी पनि पहिला चाहिँ हामी यसरी आउनु पर्थ्यो कि यताबाट आउनु पर्थ्यो होइन। यो हजुरलाई मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि भनेको छु। भन्नुको अर्थ 10वटा गाडीमा ले चाहिँ नि 1 किलोमिटर बचायो भने एक लिटर बच्यो तेल होइन। 1 लिटर तेल खपत कम हुनु भनेको पनि त खर्च कम हुनु हो नि त देशको लागि। त्यो हुनाले गर्दा त्यसरी पनि धेरै असर गर्छ आर्थिक अवस्था देशको चाहिँ सुधार हुनको लागि होइन। त्यसरी हामीले बुझ्नुपर्छ भने अब भीमफेदी 3 किलोमिटर भनेर अगाडि हामीले 3 होइन 2 किलोमिटर भन्ने बोर्ड देखिसकेका छौँ र दमदार छ पुल। यो शुद्ध गर्दाखेरि कतिवटा भयो, 3-4वटा पुल भयो होइन, 4वटा पुल भयो। अब अगाडि आउँछ 5वटा पुल, भनेपछि 6वटा पुल रहेछ भन्ने बुझियो। अब यहाँबाट त हाम्रो ठ्याक्कै आर्मीको क्याम्प आउँछ र अनि ढोकाफेदी पुल भन्ने, अब त्यो त सबभन्दा पहिला बनेको पुल भनेकै ढोकाफेदी पुल हो यो वेमा। र यो ढोकाफेदी पुल भनेर भीमफेदी बजार आउनुभन्दा अगाडिको यो पुल होइन, यो शुद्ध गर्दाखेरि 5वटा भयो कि 6, मैले फर्स्टको 1 नम्बर पुललाई मैले छुट्याएँ जस्तो लागिरहेछ होइन। जे होस् भनौँ न, त्यही 6वटा 7वटा पुल हो। यो शुद्ध गर्दा 6वटा हो भने भीमफेदी कटिसकेपछि जुन देउराली जाने पुल त्यो 7औँ नम्बरमा पर्यो, यो 5औँ हो भने त्यो 6मा पर्यो होइन। मैले अहिले देखाइरहेकोमा चाहिँ 6वटा, तर बिचमा एउटा फर्स्टमा आउने पुल, धेरै अगाडि आउने पुल चाहिँ मैले त्यसलाई छुट्याएँ जस्तो लागिरहेछ। हजुरहरूले त्यो छुट्याएको भए त्यसलाई कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। जे होस् तात्पर्य हजुरहरूले बुझ्नु होला, नम्बरसँग होइन कि। अब जे होस् भनौँ न, फलामे पुल सम्पूर्ण विस्थापित भएर ढलाने पुल र पक्की पुल र बाटो चाहिँ नि सम्पूर्ण पिच, जम्मा दुईवटा स्पोट मात्रै चाहिँ अघि जुन हजुरहरूले हेरिहाल्नुभयो क्लिपमा होइन, पहिरो गइरहने एउटा ठाउँ र अनि उता भैँसेबाट आउँदाखेरिको एउटा ठाउँ। त्यसले गर्दाखेरि चाहिँ यो त्यसलाई पनि केही त्यसको सल्युसन निकाल्न खोजिराख्या होला होइन। जुन अब पहिरो गइरहन्छ भने त्यसलाई बाटो चाहिँ नि अफरोडै राखेर त भएन नि त, त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर भोलिको दिनमा त्यो पनि हामीले देख्न पाउँछौँ होला। तर भैँसेदेखि भीमफेदीको बाटो भनिहाल्यो नि, दमदार हामीले बाटो पाइसकेका छौँ। यो त अस्ति नैदेखि पाएको नपाएको होइन होइन। जुन पहिरो गइरहने ठाउँ पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै नै छ। र अस्तिको पानीले बिगारेको भनेको नि त्यही पहिरो जाने ठाउँमा नै पहिरो गएर एक दुई ठाउँमा, 3 ठाउँमा देखेँ मैले पहिरोले गर्दाखेरि बाटो त्यो भएको। र यहाँ पनि यसरी हाम्रो भौगोलिक हिसाबमा च्यालेन्जिङ भएको कारणले गर्दाखेरि पहिरो गइरहन्छ नि त, यसरी फुस्रो माटो यो होइन, त्यो भएर। र हामी भीमफेदी बजार ठ्याक्कै प्रवेश गरिसकेका छौँ। र यो भीमफेदी बजारमा पनि सम्पूर्ण यो पिच हुने काम त पहिला म उता जानुभन्दा अगाडि नै लगभग लगभग कम्प्लिट भइसकेको थियो, अहिले त कम्प्लिट नै भइसकेको छ। र हामी यो भीमफेदी बजारबाट अब अगाडि बढिसकेका छौँ भने देउरालीतर्फको वेमा हामी अगाडि लागिसकेका छौँ। र यो जुन अन्तिम पुल होइन, भीमफेदी अगाडि देख्न सकिन्छ, यो पुल बन्न सुरु भएकै छैन। यसको मैले यहाँ माथि हाम्रो डेभिड दाई भन्ने हुनुहुन्छ, हजुरहरूले मेरो यो भीमफेदी फाँखेल हुमानेको यो होइन र यो बाटोको चाहिँ भिडियो हेर्नु, काठमाडौँ हेटौँडामा दक्षिणकाली सिस्नेरीको भिडियो हेर्नु भएको छ भने डेभिड दाईको म कफी पिउने गर्छु म सधैँ, र आज पनि पिउँछु पक्कै पनि होइन। र यहाँ अब ट्रक नछिराउनु भनेर चाहिँ यसरी अगाडि हालिएको छ। अब यो कमजोर भएको कारणले गर्दाखेरि नै हो र यसलाई मर्मत गर्ने काम मात्र भइरहेको छ है। र अब यो यसको अर्को अल्टरनेट बनाउनको लागि काहीँ सुरुवात भएको जस्तो देखिँदैन, देखिएको छैन होइन। अब पुल बनाउन थालिएको छैन, यसको बाटो अब उता खरेबाट जुन अल्टरनेट पहिला थियो त्यही बाटोबाट गराउँछन् कि होइन, यो पुल गर्छन् कि होइन भने यो चाहिँ जुन पुलको सन्दर्भमा चाहिँ यो चाहिँ अन्तिम पुल रहन्छ होइन, भैँसे भीमफेदी जोड्ने भनौँ न। अब यो त स्पेसली भन्नुपर्दाखेरि अब देउराली भीमफेदी जोड्ने भन्न पनि सकिन्छ, तर जुन पुलको हिसाब गर्ने हो भने चाहिँ यो शुद्ध गर्दा यो अन्तिम पुल भयो। र अब यहाँबाट माथि चाहिँ लगभग 3 किलोमिटर हामी उकालो चढिसकेपछि अनि डेभिड दाईको कफी सपमा हामी रोकिन्छौँ, किनभने घरबाट हिँडेदेखिबाट रोकिएकै छैन होइन। र यहाँ बोर्ड देख्न सकियो, पुल कमजोर भएको कारणले गर्दाखेरि चाहिँ नै ठुलो ट्रकहरू बसहरू पनि हिँड्छन् नि त यहाँबाट कहिलेकाहीँ त्यस्तैमा। अनि तिनीहरूले चाहिँ ठुलो भारी वजन भएका चाहिँ गाडीहरूले चाहिँ नै अर्को डाइभर्जनको बाटो अप्नाउनु होला भनेर लेखिएको रहेछ त्यहाँ बोर्डमा। र जुरीखेत अब यहाँबाट भनौँ न 1 किलोमिटर लगभग रहन्छ। र प्यारीलाई ल्याएर यहाँ राखिया छ भने हाम्रो यहाँ डेभिड दाईको फेमस हुनुभएको छ नि त, उनीहरूले गर्दाखेरि प्याक छ, धेरै प्याक देख्न पाउँछौँ भने। अब यहाँ कफी र चना पनि र कहाँ कहाँ पुगिसक्यो मान्छे।
त्यही त चाइना गएको
आलु पनि छ होइन।
आलु
म चाइनाबाट पनि उता कता थाइल्यान्डसम्म पुगेको यही गाडी लिएर
लिएर थाइल्यान्ड जान्छ र
जान्छ, गएर आइसक्यो, अब के जान्छ र भन्नु।
यहाँ मान्छे आयो हुन्छ नि त, त्यो मान्छेले चाइना पुगेको छ त्यो पुगाइदियो भनेर कुरा गरेको थिएँ मलाई।
ए
मलाई थाहा छैन फेरि होइन।
चाइना पुगेको छ भनेर कुरा गर्थेँ।
चाइना पुगेको छ तपाईँको घर छ भनेर
चिनी नभएको चिया चाहिँ कतिवटा हो?
कहिले गएको भन्ने थाहा भएन।
र अब भीमफेदी गाउँपालिकालाई छोडेर अनि हामी अब इन्द्र सरोवर गाउँपालिकामा प्रवेश गर्दैछौँ। र यो इन्द्र सरोवर गाउँपालिका अन्तर्गतको यो देउराली भन्ज्याङ, देउराली डाँडा, यहाँ छुट्टै आनन्द आउँछ क्या यो डाँडामा आइपुग्दाखेरि, आनन्द शीतल। यहाँ हिमाल, आहा कस्तो रमणीय हिमाल देखिएको छ अगाडि, एकदमै रमणीय हिमाल देखिएको छ। अब त्यो बादलहरूको बिचमा छ है। र यस्तो यो उकालो ओह्रालोमा यो हरन होइन अति आवश्यक छ, जुन हरन मैले लाओसमा ड्यामेज गरेको थिएँ, त्यसलाई रिप्लेस गरेर आएको थिएँ काठमाडौँ आउने बित्तिकै, अनि रिप्लेस गरेर अनि हेटौँडा आएको थिएँ भने भनिहालेँ नि। यो अब देउरालीको उकालो ओह्रालो अलिकति रिस्की नै छ, उकालो पनि त्यत्तिकै डेन्जर छ भने ओह्रालो पनि त्यत्तिकै छ। तर यताको यो ओह्रालोभन्दा मलाई चाहिँ उताको भीमफेदी देउरालीको चाहिँ उकालो डेन्जर लाग्छ, किनभने त्यता धेरै टर्निङ र धेरै सार्प टर्निङ अनि त्यसपछि साँगुरो चाहिँ हामीले त्यता धेरै पाउँछौँ कि यता यसको दाँजोमा यहाँ त्यति खासै हामीले पाउँदैनौँ।
र भनिहालेँ नि, यो उकालो ओह्रालोमा अब हामीले मेन कुरो ध्यान दिनुपर्ने भनेको अब जस्तै अब यो अब हिउँदको महिना लाग्न थाल्यो होइन, रोड चाहिँ नि चिसो भएर बस्या हुन्छ होइन। त्यस्तोमा चाहिँ अब ब्रेक सकेसम्म अब इन्जिन ब्रेकिङ होइन, गियरमा चाहिँ लो गियरमा चाहिँ हालेर हिँड्नु पर्यो सकेसम्म होइन, ब्रेकलाई कम युज गर्नु पर्यो। र अरू भनेको त अब छँदै नै छ होइन। र मेन कुरो अब हर्न भनेको चाहिँ यस्तो ठाउँमा चाहिँ आवश्यक छ कि यस्तो ठाउँमा चाहिँ हर्न बजाउनै पर्छ, किनभने यहाँ बस्ती छैन, यहाँ कसैलाई डिस्टर्ब हुँदैन, तर कमसेकम त्यो हर्नले अपोजिट साइडबाट आउने गाडीलाई अलर्ट गर्छ नि त होइन, अलर्ट गर्छ। उसले आफ्नो साइडलाई धेरै च्यापेर हिँड्छ र आफूले पनि आफ्नो साइड च्यापेर हिँड्यो भने एक्सिडेन्ट हुने जोखिमबाट धेरै बच्न सकिन्छ होइन। यति नै हो कुराहरू भनेको। र बादल लागेको छ, पानी पर्ला जस्तो पनि छ। हुन त यो अब देउरालीमा पानी पर्नेको कुनै ठेगान हुँदैन है। र हामी देउरालीबाट तल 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 झरेर अब यो हेबीतर्फ अगाडि बढ्दैछौँ। र यहाँबाट अब हेबीबाट अनि अब मैले भनिहालेँ नि हजुरहरू यो भिडियोको थम्बनेल टाइटल हेरेर आउनुभएको छ। हामी आजको यो यात्रामा फाखेल हुमानेको बाटो हुँदै जान्छौँ र फाखेल हुमानेको बाटो जानलाई यहाँबाट अर्को अल्टरनेट बाटो खोलिसकेको छ कि क्या हो, अर्को अल्टरनेट बाटो खोलिसकेको जस्तो लाग्यो मलाई, हुनाले त्यत्रो घुमिरहनु परेन जस्तो लाग्यो है मलाई, किनभने यहाँबाट डाइरेक्ट त्यहाँ देख्न सकियो क्या। हुन त अब यहाँबाट माथि त धुलो त धुलै धुलो हुन्छ होइन। अब यताबाट जुन सिधै गइन्थ्यो त्यो सिधै जाने बाटोबाट चाहिँ कुलेखानीको ड्याम होइन, ड्यामको बाटो निस्किन पनि सकिन्थ्यो र त्यहाँबाट चाहिँ जुन इन्द्र सरोवरको ठुलो फुटबल ग्राउन्ड देख्न सकिन्छ पारिपट्टि। यो बाटै बिगारेको त होइन नि, बाटो बिगारेको छैन, तर यो अर्को बाटो खोलेछन् फेरि, केही कारणले गर्दा खोले हुनसक्छ जस्तो लाग्छ है मलाई। उतापट्टि केही बाटो चाहिँ अस्तिको पहिरोले गर्दा अब म एक्ज्याक्ट थाहा छैन मलाई, तर सिधा बाटो त्यस्तो राम्रो बाटो छोडेर यस्तो यो बाटो किन खोल्नु पर्थ्यो र होइन, यसरी तल आएर फेरि माथि। तर बाटो चाहिँ अर्को बाटो अब अगाडि सुमो यही बाटो आयो, मैले पनि ठ्याक्क बाटो देखेँ, त्यो हुनाले म यही बाटो आएँ। तर केही कारणले बाटो त्यहाँ भत्काइरहेछ नि त ऊ माथि, त्यही भएर रहेछ होइन भने यो बाटो किन खोल्नु पर्थ्यो र। ऊ बाटो देख्न सकिन्छ अगाडिपट्टि जुन जहाँ पिच छ त्यो पिच नै भत्काइरहेछ कि। र हेरौँ न कत्रो कत्रो ढुङ्गा छ यहाँ, आमामामा। र यहाँ अगाडिपट्टि देख्न सक्छौँ नि है, यहाँ जुन माथि पिच बाटो थियो कि पहिला, यो बाटो चाहिँ नै भत्का जस्तो लाग्यो मलाई। छैन बाटो, हो बाटो भएको ठाउँमा भत्का छ नि त, त्यो हुनाले गर्दाखेरि यो अल्टरनेट बाटो खोल्या रहेछ। बाटो चाहिँ त्यस्तो भएको रहेछ, त्यो अस्तिको पानीले नै गर्दा हो जस्तो लाग्यो मलाई। अब म त्यता गएर हेरेको त छुइनँ होइन, तर यहाँबाट देख्दाखेरि पिच आधी पिच नै भत्केको छ क्या। आधी पिच भत्किनुको अर्थ आधी पिच भाँसेको कारणले गर्दाखेरि नै बाटो यो यताबाट निकालेको हो। यसरी सबै सुमोहरू यताबाट आएको छ नि त, होइन भने राम्रो बाटो हुँदा हुँदै किन यो बाटो आउनु पर्थ्यो र होइन, यदि बाटो त्यो भएको भए त। र बाटो यहीँबाट बन्द गर्दा रहेछ नि त, बाटो यहीँबाट नै गएको भाँसिएको रहेछ, अनि यहीँबाट भाँसिएको रहेछ, त्यस कारणले गर्दाखेरि त्यो यो बाटो आउनु परेको रहेछ। र यहाँ पनि रोड भाँसिया रहेछ है, तलपट्टि हेरौँ न, पुरै लगभग 2-3 फिट नै तल रोड भाँसिया छ कि यहाँनिर 2-3 फिट नै यसरी चाहिँ रोड भाँसिया छ है। यो अस्तिको चाहिँ पानीले गर्दाखेरि नै हो यो भएको। र यो कलङ्की, वाउ, सही चाहिँ नि साइकल लिएर हिँड्नु भएको छ त, बच्चा पनि छ कि क्या हो त्यसमा, कि के छ, माथि चढेर चलाएको छ, तल दौड्या छ, पछाडि के छ भन्ने कुरा चाहिँ क्युरियस छ क्या। लगेज राख्नु भयो होला। र भनौँ न अब यतापट्टि चाहिँ धेरै असर गरेको देखियो के, जुन अस्तिको दसैँ अगाडि दसैँको मुखमा जुन पानी परेको थियो नि, जुन तहस नहस गरेको थियो, त्यसले यो हाइवेमा चाहिँ जुन भीमफेदीसम्मको सडक खण्डमा त्यस्तो खासै असर गरेको देखिएन। त्यहाँ जुन पहिल्यैको ठाउँमा दुई चार तिनवटा ठाउँ पहिरो गइरहने ठाउँ थियो भने यहाँ पनि हेरौँ न, यहाँ पनि ठुलो यो पहिरो गएर यसै पनि पहिलादेखि रिस्की र अलिकति डेन्जर नै जोन मध्येमा पर्छ यो जुन ढलाने बाटो होइन, किनभने बाटो साँघुरो भएको कारणले गर्दाखेरि आयो फेरि एउटा त्यसलाई साइड दिनु पर्यो होइन। अब आफूले हेरेर आफ्नो छ भने साइड दिनुपर्छ। अब उसले यहाँ पछाडि कहाँसम्म ब्याक गरोस्, फेरि के छ भने रिस्क फ्याक्टरलाई पनि ध्यान दिनुपर्छ। जस्तै उसले ब्याक गर्दाखेरि उसको साइडमा जुन पर्छ भनौँ न, उताबाट आउँदाखेरि त यतापट्टि तल चाहिँ खाल्डो छ नि त होइन, त्यस्तो ठाउँमा चाहिँ अब ब्याक गर्न पनि अलिकति रिस्की हुन्छ। र मैले आफ्नो पछाडि खाली ठाउँ देखिरहेको थिएँ भने अलिकति ब्याक गरिदिँदा केही फरक परेन नि त होइन। त्यो हुनाले गर्दाखेरि त्यस्तो कुराहरूमा चाहिँ हामीले आफै अन्डरस्ट्यान्डिङ भयौँ भने कुनै पनि एक्सिडेन्ट पनि हुँदैन। र अब भन्दै थिएँ नि साँघुरो बाटो छ भन्दै थिएँ, त्यसैको चाहिँ नि उदाहरण अघि हजुरले हेरिहाल्नु भयो होइन। र यहाँ चाहिँ एकदमै यो वेमा पहिरो अनि असर धेरै गरेको देखियो, अघि भाँसिएको पनि देखियो होइन, रोड भाँसिएको। अघि जस्तै इन्द्र सरोवर को चाहिँ जुन फुटबल ग्राउन्ड भएको रोड जुन कस्तो दमदार रोड थियो है, त्यो पुरै रोडै लगेको रहेछ, त्यो देखियो। भने यहाँ पनि हेरौँ न, यहाँ जताततैबाट पहिरो गएर यो पछि यो खोलिएको हो, डोजरले जेसिबीले हटाएर खोलिएको हो यसलाई होइन, पुरै गरिएको रहेछ। र अब हामी लगभग लगभग कलङ्कीबाट अब यो जुन भनौँ न काठमाडौँ कलङ्की जाने माता तीर्थको वे हुँदै जाने बाटो जुन छुटिन्छ त्यहाँ आइपुग्न लागिसक्यौँ। र यहाँ पनि हेरौँ न, यो जुन ढलान गरिएको छ, ढलानको तलबाट पुरै माटो जुन जमिन नै पुरै लगेको छ क्या, जमिन नै पुरै लगेको छ। पिच भएको भए त यो भाँसिसक्थ्यो, ढलान भएको भएर यो बसिरहेको हो होइन। तर पनि अब ढलान भएर पनि रिस्की नै छ नि त, किनभने जुन तल बेस नै नभइसकेपछि त ढलान मात्रै त लोड गाडीहरूले बिगार्छ नि त। लोड गाडीहरूले गर्दाखेरि अब हाम्रै गाडीहरूले पनि त्यो कतिखेर चाहिँ ढलान जान्छ भन्ने भरै हुँदैन नि त होइन। त्यो हुनाले गर्दाखेरि त्यहाँ पनि त्यस्तो गरेको देख्न सकिएको छ। त्यो जुन यहाँको खोला बढेर आएर अनि पुरै लिएर गएको छ क्या, जमिनै लिएर गएको छ पुरै। र यहाँको नजारा हेर्दाखेरि त यो अहिले पछि बनाइएको जस्तो लाग्छ यो होइन। र यता साइडमा अर्को बाटो बनाउन पनि काम भइरहेको देख्न सकिन्छ होइन। तर यो बाटो पहिलाको बाटो धेरै परिवर्तन भइसकेछ के, पानी बढेर आएर अनि पुरै यहाँ यो त बाटै बगाएको थियो जस्तो लाग्छ मलाई। यो पछि चाहिँ यसलाई फेरि यो बाटोलाई चाहिँ निर्माण गरिएको हो होइन। हेर्नु न, सबै नयाँ देखिन्छ। मैले चाहिँ अब हजुरहरू जसले यो बाटोलाई मा हिँडिसक्नु भएको छ हजुरलाई त थाहा छ है, किनभने म त अब ढिला भएँ, तर मैले आफूले पहिला कस्तो बाटो देखेको थिएँ, यहाँ कस्तो थियो, यहाँ बस्ती पनि घर पनि थियो जस्तो लागेको थियो एउटा, सबै चाहिँ नै तहस नहस गरेको रहेछ यहाँ। ल यहाँ पनि यस्तै देख्न सकिन्छ, यो महालक्ष्मी खोला भन्छ यसलाई, जुन महालक्ष्मी खोला यहाँबाट चाहिँ उता माता तीर्थको वे हुँदै जाने बाटो छुटिन्छ। यो महालक्ष्मी खोलाले सम्पूर्ण यहाँ तहस नहस गरेको देख्न सकिन्छ। अगाडि संरचनाको ढलान पनि यहाँ साइडमा देख्न सकिन्छ, ढलानै निकालेर ल्याएको देख्न सकिन्छ। यो पुल पहिला यहाँ कस्तो नयाँ नौलो देखिएको जस्तो भइरहेछ क्या यो। र यहाँ यो बाटो यो पहिला पुरै ढलान थियो, यो पुरै ढलान थियो, यो अहिले छैन ढलान। यही त्यो जुन जहाँ अघि देखिएको ढलान यही बाटोको ढलान नै बगाएर लगेछ। ल यहाँ क्रेजी बनाएको छ, क्रेजी महालक्ष्मी खोला।
यहाँदेखि बगाएको रहेछ। यहाँबाट चाहिँ हामीले ढलान पाउँछौँ नि, हो यही ढलान तलसम्मै थियो क्या। यहाँ काम हुँदै रहेछ जुन भनौँ न यो फाँखेल हुमाने होइन, यो सडक खण्डमा जुन काम हुँदै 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 आएर अब यो यहाँ काम भइरहेको छ क्या। र यहाँ बिचरा यो बाइक फसेछ, त्यहाँ माटै माटो, त्यहाँ डोजरले काम गरिरहेको छ, जेसिबीले त्यहाँ फसेछ। यहाँ ट्रक अब माटो हाल्दैछन् अनि अलिकति ट्राफिक जाम जस्तो पाइएको छ भनौँ न। अब बाटो एकतर्फी छ, बन्द छ भनेपछि आएका छन्, अब भयो त अब बाटो नै ब्लक भइरहेको छ, कसरी जाने, जाने कसरी, ब्याक गर्न पनि सक्दैनन्। यस्तो छ हालत त नि। ल्याएर त सुमोले एकतर्फी छ भनेपछि एक साइड कमसेकम आफ्नो साइडमा बसेर होइन अर्को साइड त छोडिदिनुपर्छ नि त। अब यो स्कोर्पियो अलिकति अगाडि बढ्दैको भए त जान पाउँथ्यो होला नि त। के भन्ने क्या, भन्ने के? अझ पनि सारेर बसेको छ यार, अलिकति अगाडि सार्दै भने त सजिलो हुन्छ नि त है। त्यो त कस्तो सेन्स नभएको भनेको ठाउँ नभएको होइन ल हो भन्नु। गजब छ हौ, गजब छ। र यी पारिपट्टि पुरै जाम छ। अब यहाँ यही फाँखेल हुमानेको यही यो जुन बाटोलाई चाहिँ व्यवस्थित गर्ने काम भइरहेको छ। अनि त्यहाँ अब माटो बढी भएको निकालेर अनि यता ल्याउने त्यो भइरहेको हुनाले गर्दाखेरि र यहाँ रोलिङ अनि माटो फिलिङ के के गर्नुपर्ने गरिराखिया छ है। र इन्द्र सरोवर गाउँपालिका 4 नम्बर वडा कार्यालय फाँखेलको यो फाँखेल साइडमा अब यहाँ पनि पहिलाको भन्दा एकदम स्तर उन्नति भएको देख्न सकिन्छ भने उता कम्प्लिट लगभग भइसक्यो होला जस्तो लाग्छ मलाई, जुन अब यताबाट हुमाने साइडतिर जाँदाखेरि। र भनौँ न यो बाटो अब ठ्याक्कै यति चाहिँ बाटो हो भनेर साइड साइडमा नाला होइन, बाटोको व्यवस्था सम्पूर्ण भइसकेको देख्न सकिन्छ होला। र यो फाँखेल हुमानेको यो वेमा भनौँ न फाँखेलबाट हामी हुमानेतर्फ अगाडि बढ्दैछौँ। र यो जति पनि यो चाहिँ पहिलाको कम्प्लिट नभएको ठाउँहरूमा भनिहाल्यो यो सबै यो नाला होइन बनाइसकिया छ भने जहाँ जहाँ खोल्सोहरू हुनेमा चाहिँ नि यस्तो सानतिनो कलभर्टहरू होइन, यस्तो सानोतिनो पुलहरू जस्तो होइन बनाइसकेका छ, जुन माथिबाट अब पानी आउँछ त्यो अन्डरपास हुँदै पानीले गर्दा बाटोलाई भोलिको दिनमा दीर्घकालीन सोचको हिसाबमा यो बाटो निर्माण भएको हामीले देख्न सक्छौँ भने बाटो भनिहालेँ नि यता। र अनि अर्को एउटा राम्रो काम चाहिँ के गरेका छन् भने जस्तै पानी हालेको छ कि, जस्तै अब यो त माटो भयो अनि अब हिउँदको महिना छ, फुस्रो हुन्छ अनि धेरै गाडीको चापले गर्दाखेरि चाहिँ नि पानी धुलो नउडोस् भन्नको लागि पानी हाल्ने काम गरिएको छ। एकदम सराहनीय रहेको छ भने मैले त यहाँ के मरेछ भनेको हिलो उडेर आएछ। र हिलाम्मे बाटो पानी हालिसकेपछि हिलाम्मे अभियसली भइ नै हाल्छ होइन, र पानी पिउनु पऱ्यो कि। र अब पानी पिउँदै अनि अब यहाँबाट त कति छ र होइन, अब लगभग 2-3 किलोमिटर पछि त पिच नै आइहाल्छ, पिच नै आइहाल्छ। र अनि लगभग पिच आउँदैन यहाँबाट फाँखेल, यो त फाँखेलदेखि हुमानेसम्मको बाटो भनेको त यो पहिलाको पिचलाई भत्काएर अनि यो नयाँ बनाउन थालिएको, पिच भेटिँदैन। यस्तै नै जस माटो फिलिङ गरेर अनि त्यसपछि आएर यो रोलिङ गरेर सम्पूर्ण यो अब फिनिसिङ को फेजमा पुग्न लागिसकेको छ भनौँ न। फिनिसिङ त भन्न मिल्दैन, तर जे होस् फिनिसिङको फेजमा पुग्न थालिसकेको छ। जुन यो नालाको काम भइसकेको छ भने माटो फिलिङ गरेर बाटोको लेभलिङ मिलाएर रोलिङ गरेर अनि त्यसपछि जुन उतापट्टि फाँखेलको मुख्य गेट हामीले देख्न सक्छौँ, जहाँ हामी अघि जाममा बस्नु पर्यो एकछिन, जुन जेसिबीले काम गरिरहेको ठाउँमा, त्यहाँसम्मको कम्प्लिट भइसक्न लागिसकेको छ भने सायद होइन, अब यो हिउँदभरिमै यो पिच हुन्छ अब, किनभने अब आउने बर्खाभन्दा अगाडि होइन, यो जस बर्खा अब नेक्स्ट इयरको चाहिँ बर्खाभन्दा अगाडि यो सम्पूर्ण फाखेलदेखि हुमानेसम्मको बाटो पिच हुन्छ भने हुमानेदेखिबाट फर्पिङसम्मको बाटो त पहिला नै पिच भइसकेको छ। त्यहाँ दमदार हामीले बाटो पाउँछौँ नि पक्कै पनि। अब एकछिन पानी पिउँ, अनि त्यसपछि यो यात्रालाई अगाडि कन्टिन्यू काठमाडौँ गएर अनि हामी टुङ्ग्याउँछौँ। र ठ्याक्कै यो हुमानेको गेटमा आइपुग्यो र मकवानपुर जिल्लालाई छोडेर अब यो काठमाडौँ जिल्लामा प्रवेश गरियो भने यहाँबाट बल्खु अब 25 किलोमिटरमा हामी बल्खु प्रवेश गर्छौँ। र यहाँ पनि हेरौँ नि, यो जुन बाटो चौडा ठुलो थियो नि, माथिबाट पहिरो आएर चाहिँ बाटो अलिकति डिस्टर्बेन्स गरेको यहाँ पनि देख्न पाइयो भने फाखेलदेखि हुमानेसम्मको बाटोलाई चाहिँ अझ पनि बाँकी छ। जुन उताबाट सुरुवात भएको बाटो आधी बाटो फिलिङ गरेर रोलिङ गरेर गरेको देख्न पाइयो भने आधी बाटो चाहिँ अझ काम गर्न बाँकी नै देख्न सकिन्छ भने काठमाडौँ सहर देखिसकिया छ ल सरर लाएर। र यहाँबाट अब 25 किलोमिटर आनन्दको अब चाहिँ दमदार भनौँ न पिचकै बाटो पाउँछौँ हामीले। यहाँबाट फर्पिङसम्मको खण्डमा लगभग सम्पूर्ण पिच भइसकेको छ, बाटो निर्माण भइसकेको छ जस्तो लाग्छ। हेरौँ, केही अब मैले बिर्सेको भए अगाडि देखि नै हाल्छौँ र म त्यसको विषयमा नै अपडेट दिन्छु नै पक्कै पनि। र लास्टमा हामी कन्क्लुजन निकालि नै हाल्छौँ यो बाटोको विषयमा। र यो जुन हुमानेदेखिबाट जुन फर्पिङसम्मको बाटो जुन पूर्ण मात्रामा चाहिँ लगभग बनिसकेको थियो नि, सम्पूर्ण तहस नहस बनाएको रहेछ क्या। यहाँ पनि कुनै काहीँ बाँकी छैन क्या। हजुरले हेरिरहनु भएको छ है, क्लिपमा पनि क्याप्चर गरिरहेको छ भने हेरौँ नि, यहाँ काहीँ माथिबाट पहिरो झरेको छ, काहीँ यो जस्तो रोडमा तल चाहिँ भाँसिया छ होइन, काहीँ पनि बाँकी छैन क्या सम्पूर्ण। र यो जति पनि साइड साइडमा माटो देख्न सकिन्छ नि, यो सम्पूर्ण यो पहिरो गएर यसलाई पन्छ्याएको हो कि पछि सम्पूर्ण काहीँ पनि कुनै पनि ठाउँ खाली छैन सम्पूर्ण। यताबाट आएको छ त, यता बाटो बन्द छ कि क्या? यता बाटो बन्द त छैन नि, बाटो काम गरिरहेको नै हुनसक्छ। त्यहाँ फेरि केही लेखाएको छैन फेरि बोर्डमा। सुमो त्यताबाट आएको छ। बोर्डमा केही लेखिदिएको, केही खबर गरिदिएको भए हुन्थ्यो, नत्र यतिकै त सुमो त्यताबाट आउँदैन। अब यहाँबाट फर्पिङ 5 किलोमिटर छ होइन। हेरौँ अलिकति अगाडि जाउँ, त्यो रहेछ भने फर्केर आउँला। अब के गर्नु त, त्यहाँ केही बोर्ड देखिया छैन। अब सुमो के कारणले गर्दाखेरि उताबाट आएको हुनसक्छ नि त। सुमो त्यताबाट आयो भन्दैमा जानैपर्छ भन्ने पनि छैन। अब सुमोले त्यताबाट प्यासेन्जर उठाउनु पर्ने भएको भएर आएको पनि हुनसक्छ, तर बोर्ड अब देखिया छैन, मैले नदेखा हो कि, हेरौँ अगाडि थाहा भइहाल्छ होइन। र भनिहाल्यो नि, हेरौँ नि माटो पुरै के काहीँ पनि लगभग हुमानेको गेटबाट तल झरेदेखिबाट बाटो चाहिँ सम्पूर्ण यो के भन्ने र जस बाटो काहीँ ब्लकेज रहेनछ। मैले भनिहालेँ नि अघिको त्यो सुमो त्यहाँ जानुपर्ने काम परेर अनि त्यहाँबाट आएको होला होइन। किनभने अब बोर्ड त्यस्तो यहाँ केही, किनभने यो त अलिक चलन चल्तीको हाइवे हो नि त। अब त्यस्तो ब्लकेज बाटो बन्द भएको भए त केही न केही बोर्ड त त्यहाँ पाइन्थ्यो होइन, केही पनि बोर्ड देखिएको थिएन। र अलिकति अगाडि आउने बित्तिकै एउटा सुमो आएको देखिहालियो, त्यसपछि ढुक्क भइहाल्यो भने हामी त अब अहिले फर्पिङ नै निस्किसक्यो। जुन बाटो सुमो आएको थियो त्यो बाटोबाट आएको भए यो जुन अहिले सानो बाबु दौडिरहेको छ नि, हो त्यो बाटो यो तलबाट आइन्थ्यो। एकचोटि मैले यो बाटोबाट पनि निकालेको छु त्यस्तै ब्लकेज भएको बेलामा भने। हामी अब ठ्याक्कै यो फर्पिङको चाहिँ यो बजार एरियामा अब प्रवेश गरिसकेका छौँ भन्दा पनि केही फरक पर्दैन फर्पिङ बजार एरियामा। र हामी अब यो फर्पिङबाट बल्खुतर्फको यो हाइवेमा अगाडि बढिसकेका छौँ र शेषनारायणको यहाँ चाहिँ हामीले एकदम पवित्र स्थल यो थान, यो भगवानको स्थान हामीले देख्न सक्छौँ भने एकदमै पवित्र स्वच्छ मन्दिर शेषनारायणको यो मन्दिर र दक्षिणकाली माताको मन्दिर त पर नै रहेको छ है। हामी फर्पिङ निस्केर आयौँ र दक्षिणकाली मातालाई पनि टाढैबाट भए पनि प्रणाम गरौँ भने यो हाइवे अब यता चाहिँ खासै बिग्रेको छैन भन्ने लाग्छ मलाई, होइन भने भनिहालेँ नि हाम्रो यो जुन हुमानेदेखिबाट फाखेल सम्मको बाटो त बन्दै नै छ, तर जुन फर्पिङदेखिबाट हुमानेसम्मको बाटो, हुमानेदेखि फर्पिङसम्मको बाटो अलमोस्ट कम्प्लिट भइसकेको बाटो होइन। तर जुन अस्तिको दसैँको मुखैमा आएको पानी र त्यसले निकालेको बाढी होइन, पहिरो, बाढीभन्दा नि बेसी पहिरो नै हो। र भनौँ न अब यो बाँसबारी एरिया भन्छ यो, बाँसबारी चाल्नाखेल। अब चाल्नाखेल अलिकति अगाडि गएर आउँछ भने यहाँबाट ठ्याक्कै चाहिँ ललितपुर जिल्ला उतापट्टि देख्न सकिसकेका छौँ भने यो फास्ट ट्र्याक जुन आउनुपर्ने हो यो खोकना साइड है। र यहाँ पनि बाटो हेरौँ न, यहाँ पनि देख्न सकिन्छ है, पुरै भाँसिएर चाहिँ यहाँ माटो थुपारेको छ, तब कि साइडमा नच्यापुन् भनेर यहाँ यसरी यहाँ पनि भाँसिया रहेछ है, यहाँ पनि भाँसिया रहेछ। ठुलो नै तहस नहस क्या, ठुलो नै तहस नहस, किनभने भयङ्करै ठुलो पानी परेको थियो नि त। चाइनाको जस्तो बाटो त बिगारेर चाहिँ एक महिनासम्म बनाउन लगायो भनेदेखि होइन, त्यस्तो पानी परेको थियो, त्यस्तो तहस नहस गरेको थियो भने के भन्ने, जहीँ तहीँ के कान्ति हाइवेको हेऱ्यो त्यस्तै छ यो फाखेल हुमाने यो कुलेखानीको बाटो त्यस्तै छ। कुलेखानीको इन्द्र सरोवरमा हेऱ्यौँ भने त्यस्तै हामीले पायौँ है। इन्द्र सरोवरको जुन त्यो त्यस्तो दमदार बाटो थियो, त्यो मुखदेखि नै बाटो जहाँ हामीले निक्ल्यौँ त्यो अफरोडबाट हुँदै त्यहीँसम्म, त्यहाँदेखि नै उहीँसम्म चाहिँ बाटो तहस नहस नै गरेको रहेछ भनिहालेँ नि। र यहाँ पनि हेरौँ न, जति पनि यो अब यो चाहिँ यता फस्ने पहिरो जाने ठाउँबाट पहिरो गएको रहेछ, यहाँ पनि अगाडि देख्न सकिन्छ भने जुन यहाँ चाहिँ अगाडि चाहिँ भाँसिएको छ भने यहाँ हेरौँ न, पुरै माथिबाट आएर बाटो ब्लकेज नै रहेछ। यस्तो चाहिँ हामीले यहाँ पाउँछौँ। र भनौँ न आजसम्म नगएको ठाउँमा यो चोबारको यो जुन यति एरिया छ नि, यो जङ्गल एरिया, यत्रो जङ्गल यत्रो रुखले चाहिँ बाँधिएको त यहाँ त पहिरो गएको रहेछ। अनि फुस्रो ठाउँमा खुल्ला ठाउँमा त किन नजाओस् अनि पहिरो। यत्रो यो जङ्गल यो आजसम्म यहाँ पहिरो गएको भनेर सुनिएको थिएन होइन। भन्नाले अब पहिला पहिला त गएको थियो तर मैले आफूले थाहा पाएर आजसम्म मैले थाहा पाएको छुइनँ। अब यहाँ शुद्ध चाहिँ रुखै शुद्ध ढालेर चाहिँ रुखै शुद्ध ढलेको छ क्या, पहिरो गएको छ क्या, भयानक भयानक। र हामी अब ठ्याक्कै यो चोबारको यो डाँडो सकिएर अब यो टियु गेट अगाडि र किर्तिपुर जाने मुख्य यो चोकमा आइपुगिसकेका छौँ र बल्खु आइपुगिसकेका छौँ आज भने। जस हिमालको दृश्यहरू देख्न पाइराखिया छ अगाडि। र भने नि अब यो काठमाडौँ प्रवेश गरिसकिया छ र प्रवेश गर्ने बित्तिकै यहाँ अगाडि बोर्ड देख्न पाइसकेका छ, तपाईँ स्पिड गनको निगरानीमा हुनुहुन्छ, स्पिड चेकिङ गनको भनेर चाहिँ बोर्ड हाम्रो नेपाल ट्राफिक प्रहरीद्वारा सचेतना एउटा चाहिँ वार्निङको बोर्ड पाइसकेका छ। र मेरो पनि लास्ट टाइम चाहिँ उता जानुभन्दा अगाडि जुन र यहाँको स्पिड लिमिट चाहिँ 40 छ, फेरि यहाँको स्पिड लिमिट 50 छैन, जस्तै 50 चाहिँ रिङ रोडको भयो भने यहाँको स्पिड लिमिट चाहिँ 40 छ, 40 भनेर लेखिया छ। तर 50सम्म पनि हामी चाहिँ के अरे त्यो गर्दैनौँ भन्दै हुनुहुन्थ्यो भनौँ न मलाई म जरिवानामा परेको बेलामा। र अगाडि ट्राफिक प्रहरीहरू देख्न सक्छौँ हामीले र समातिरहनु भएको छ, समातिएको पनि देख्न सकिन्छ अगाडि। र यहीँ ट्राफिक प्रहरीहरू यहाँ हुनुहुन्छ, चेकिङ हुँदैछ, के को चेकिङ हुँदैछ भनेर लेखेको छ, अनुमति पत्रको चेकिङ हुँदैछ, अनुमति पत्रको चेकिङ हुँदैछ भनेर लेखिएको छ भने अलिकति पर हो जुन टियुको गेटनेरीमा चाहिँ हो त्यो जुन स्पिड गनले यताबाट जाँदाखेरि अलिकति अब त्यहाँ खाली ठाउँ हुन्छ नि त, अनि खाली ठाउँमा स्पिड गर्न मन लाग्छ नि त त्यहाँ। र कर्मा लाइभ इन कन्सर्ट रे, कन्सर्टको पनि हामीले यहाँ देख्न सकिसकेका छौँ भने यहाँ अलिकति कडाइको साथ चाहिँ चेकिङ भइरहेछ ल। र फाइनली रिङ रोडमा प्रवेश गरिसकिया छ, रिङ रोडमा। र अगाडिपट्टि स्पिड क्यामेराको निगरानी भएर चेकिङ भएर समाउने एभ्रिथिङ चलिरहेछ साइडमा। अरे काठमाडौँ छिर्न पाएको छैन, यहाँ एक्सिडेन्ट देखिसक्यो। अब यो अलिकति यो भनौँ न मेसअप छ क्या यहाँको ट्राफिक चाहिँ, किनभने यता भित्र छिर्न पनि अपोजिट साइडबाट पनि दिया छ है। यो जुन अन्डरग्राउन्डले गर्दाखेरि अब अलिकति घुमेर आउन हामीलाई पनि अलिकति चाहिँ घुमेर आउन त भन्ने हिसाबमा हामी पनि आउँदैनौँ। अनि यसरी यहाँ बाइकमा लागे जस्तो छ यो ठुलो यो mini bus।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings.
र भित्र बाहिर टिलिक्क टल्काएर ल्याइयो होइन, टिलिक्कै टल्किएको छ, त्यसमा कुनै दुई राय नै छैन भने प्यारीलाई ल्याएर यहाँ अन्डरग्राउन्ड पार्किङमा राखिया छ भने आशा गर्छु हजुरलाई आजको यो भिडियो मन पर्ला भन्ने। जुन चाहिँ हेटौँडाबाट काठमाडौँसम्म हामीले यो भैँसे भीमफेदी हुँदै अनि त्यसपछि फाँखेल हुमाने हुँदै होइन, कुलेखानीको बाटोको अवस्थालाई हामीले चाहिँ निहाल्दै हेर्दै र बाटोको रमणीय आनन्द लिँदै हजुरहरूलाई मैले चाहिँ नि छोटो एउटा भनौँ न अपडेट जस्तो, हुन त हजुरहरू सबैलाई थाहा नै छ होला, त्यहाँदेखि थाहा नहुनुभएकोहरूलाई यो एउटा मेरो भिडियोको मार्फतबाट एउटा अपडेट जस्तो पनि भयो। र बाटो चाहिँ एकदमै जुन भनिहालेँ नि मैले भिडियोमा भन्दै आइ नै रहेको छु, दसैँको मुखमा आएको ठुलो भीषण पानीले बाढी पहिरो भएर ठुलो चाहिँ नि हानि नोक्सानी, बाटो जुन बन्दै गरेको बाटो अब चाहिँ राम्रो हुने बाटो भन्ने खोजेको बाटो चाहिँ केही भनौँ न केही समयको लागि फेरि अझ त्यो अब चाहिँ बिगारिदिएको छ। बनाउने काम भइरहेको हामीले बाटोमा दृश्य पनि हेर्दै आयौँ। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, नयाँ हुनुहुन्छ भने होइन। र यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। र प्यारीलाई धोइ पखाले, किनभने अब हजुरहरूले नेक्स्ट भिडियोमा अपडेट पाउनु नै हुनेछ पक्कै पनि। प्यारीलाई वास गरेर क्लिन गरेर डिप क्लिन गरेर भित्र माथि सबै, किनभने माटो हिलो माटोको बाटो हुँदै आइयो नि त, उनीहरूले गर्दाखेरि प्यारीलाई यहाँ ल्याएर सुरक्षित साथ राखिएको छ। र भनिहालेँ नेक्स्ट भिडियो हेर्न पटक्कै नछुटाउनु होला र नेक्स्ट भिडियो हजुरहरूको लागि इन्ट्रेस्टिङ हुनेवाला छ भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हस्।